गीतकार हजुरहरू यति शक्तिशाली व्यक्तित्व हुनुहुन्छ, यहाँहरू समाजका संवेदनशील नाडी हुनुहुन्छ। हजुरहरूले लेख्ने शब्दहरू केवल कागजमा मात्र सीमित हुँदैनन्, ती शब्दहरू सङ्गीतसँग जोडिएर जनजनको मनमा प्रवेश गर्छन्, चेतनालाई झकझक्याउँछन् र समाजलाई सोच्न बाध्य बनाउँछन्। गीतकारले लेखेका पङ्क्तिहरूले कहिलेकाहीँ भाषणभन्दा पनि ठुलो प्रभाव पार्छन्, कानुनभन्दा पनि गहिरो परिवर्तन ल्याउँछन् र आन्दोलनभन्दा पनि दीर्घकालीन चेतना निर्माण गर्छन्। हरेक सामाजिक परिवर्तनको मोडमा गीत साहित्य अग्रपन्क्तिमा रहेको पाइन्छ। राष्ट्रप्रेम, सामाजिक न्याय, समानता, चेतना, शान्ति, सहअस्तित्व र मनोरञ्जन जस्ता विषयलाई जनस्तरसम्म पुर्याउन गीतकारहरूको भूमिका अतुलनीय रहेको छ। शब्द मार्फत जनतालाई एकताबद्ध गर्ने, विभाजित मनहरू जोड्ने र आशा जगाउने काम गीतकारहरूले निरन्तर गर्दै आउनुभएको छ। भाषा, साहित्य र संस्कृतिको संरक्षण कुनै एक निकायको जिम्मेवारी मात्र होइन, यो स्रष्टा र राज्यबीचको साझा दायित्व पनि हो। नेपाली भाषा र संस्कृतिको समृद्धिमा गीतकारहरूको योगदान अमूल्य छ। लोकदेखि आधुनिकसम्म, ग्रामीण संवेदनादेखि सहरी यथार्थसम्म हरेक तहको आवाज गीतकारका शब्दमा सुरक्षित भएको हामी पाउन सक्छौँ। गीतकार सङ्घले गीतकारहरूको हक हित संरक्षण गर्न, सिर्जनाको सम्मान गर्न, युवा प्रतिभाको पहिचान र नेपाली गीत साहित्यको प्रवर्धनमा खेलेको भूमिका प्रशंसनीय रहँदै आएको छ। सङ्घको निरन्तर सक्रियता, संस्थागत सुदृढता र स्रष्टामुखी सोचले यस क्षेत्रलाई दीर्घकालीन रूपमा समृद्ध बनाउने विश्वास हामी सबैले लिएका छौँ। आजको डिजिटल युगमा गीतकारका लागि अवसरसँगै चुनौतीहरू पनि बढ्दै गएका छन्। प्रविधिको सदुपयोग गर्दै मौलिकता जोगाउनु, सिर्जनाको मूल्य सुरक्षित राख्नु र नयाँ पुस्तालाई जिम्मेवार स्रष्टाका रूपमा विकास गर्नु अत्यन्त आवश्यक भइसकेको छ। यस यात्रामा राज्य र स्रष्टा एकअर्काका सहयात्री हुनुपर्छ। राज्यले गीतकारलाई केवल मनोरञ्जन क्षेत्रका व्यक्तिका रूपमा मात्र होइन, राष्ट्रका बौद्धिक सम्पत्ति र सांस्कृतिक धरोहरका संरक्षकको रूपमा सम्मान गर्दछ। स्रष्टाको नैतिक र आर्थिक अधिकार संरक्षण, प्रतिलिपि अधिकारको कार्यान्वयन, सृजनशील वातावरण निर्माण र सांस्कृतिक संस्थाहरूको सुदृढीकरणमा सरकार प्रतिबद्ध हुँदाहुँदै पनि केही कानुनी अस्पष्टता, स्रोत साधनको कमी, विषय क्षेत्रप्रतिको कम गम्भीरता आदि कारणले राज्यको तर्फबाट स्रष्टा सर्जकको अपेक्षा बमोजिमको सम्मान, संरक्षण, सहयोग प्राप्त हुन नसकिरहेको अवस्था रहेको छ। त्यसैले आगामी दिनमा नीति, कानुन, संरचना मार्फत स्रष्टा मैत्री वातावरण अझ बलियो बनाउँदै लैजान सरकारको भूमिका महत्त्वपूर्ण रहेको छ। यसका लागि प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालय आफ्नो तर्फबाट गर्नुपर्ने दायित्व र जिम्मेवारीप्रति प्रतिबद्ध रहेको पनि म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। अहिलेको गीतकार सङ्घको कार्य समितिले आफ्नो कार्यकालमा गीतकारहरूको हक हित संरक्षण प्रवर्धनका लागि प्रतिलिपि अधिकार र स्रष्टा सर्जकले प्राप्त गर्ने रोयल्टीका विषयमा सरकारवाला सार्वजनिक निकाय, सङ्घ संस्था, व्यक्तिहरूसँग छलफल लगायतका धेरै महत्त्वपूर्ण कार्यक्रमहरू गर्दै आउनुभएको छ। सरकारी तौरबाट हुनुपर्ने यस्ता प्रकृतिका कतिपय कामहरू समेत उहाँहरूले गर्दै आउनुभएको छ। यसका लागि म सरकारको तर्फबाट एउटा सरकारको प्रतिनिधि भएको हिसाबले र हाम्रो कार्यालयको तर्फबाट समेत हार्दिक आभार प्रकट गर्न चाहन्छु। यही सन्दर्भमा म हजुरहरूलाई एउटा घटना अथवा अवस्था पनि जानकारी गराउन चाहन्छु। यही 2082 साल भदौ महिनाको अन्तिममा यस सङ्घको आयोजना र हाम्रो अफिसको समन्वयमा सरकारका तीनवटै अङ्गका महत्त्वपूर्ण पदाधिकारीहरू, सांसदहरू, न्यायाधीशहरू, मन्त्रीज्यूहरू, मुख्य सचिवज्यूहरू, सचिवज्यूहरू सम्मिलित गराई प्रतिलिपि अधिकार र रोयल्टी लगायतका विषयमा वृहत छलफलको कार्यक्रमको पूर्ण तयारी भएको थियो। यहाँहरूलाई पनि जानकारी छ होला। गीतकार सङ्घले यसमा धेरै होमवर्क गर्नुभएको थियो, धेरै काम गर्नुभएको थियो। यो तयारीको लागि सबै व्यक्तिहरूको समय लिनेदेखि लिएर स्थान मिलाउनेदेखि लिएर यसमा धेरै हामीले काम गरेका थियौँ। हामीले पनि केही समन्वय गरेका थियौँ र दुर्भाग्यवश भदौ 22 र 23 को घटनाक्रमले गर्दा हामीले तत्कालका लागि त्यो कार्यक्रम रोक्नु पर्यो। आशा छ आगामी दिनमा पनि प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालय र यस सङ्घ बिचको सहकार्य मजबुत हुँदै जानेछ र त्यो गराउँदै पनि लानुपर्छ। सहकार्य गरेर अगाडि बढ्दा नै हामी सफल हुन सक्छौँ। अन्त्यमा म गीतकार सङ्घको साधारण सभाको यस अवसरमा सम्पूर्ण गीतकारहरूको सृजनशील श्रमप्रति उच्च सम्मान व्यक्त गर्दै तपाईँहरूको कलम सधैँ समाजको उज्यालो दीप बनेर बलिरहोस् भन्ने शुभेच्छा प्रकट गर्दछु र यस गीतकार सङ्घको आगामी यात्रा अझ सशक्त र प्रभावकारी रहोस् भन्ने शुभकामना व्यक्त गर्दै यस कार्यक्रम सफलताको पनि शुभकामना व्यक्त गर्दछु। हस्, धन्यवाद।